रविलाई मात्रै कारबाही चाहिँ गर्न अगाडि गएको छ, यो चाहिँ गलत हो। रवि बाहेकका एमालेका नजिकमा, काङ्ग्रेसका नजिकका मान्छेहरूलाई कारबाही नै भएको छैन। सरकार एकपक्षीय भएको छ, केही मान्छेहरूलाई कारबाही गर्छ। रविको पार्टीले जुन कुरो उठाइराखेको छ त्यो कुरो चाहिँ जायज हो। जो सरकार आए पनि, काङ्ग्रेसको आए पनि, एमालेको आए पनि, माओवादीको आए पनि, इन्डियालाई खुसी पारेर सरकारमा जाने हो, राष्ट्र बचाउने काममा यिनीहरू लाग्दैनन्।
हजुर।
इन्डिया चिडिन्छ भन्ने डर छ। इन्डिया चिडिने बित्तिकै योभन्दा धेरै चिडियो भने आफू सत्तामा बस्न सकिँदैन भन्ने डर छ। त्यो चिठी पनि छ भन्छन्, तर खोजी कसैले गर्दैन। ओली सरकार नै भन्ने हो भने त एक डेढ महिनाभन्दा अगाडि जान सक्ने सम्भावनामा छैन। ओलीजीको सरकार इतिहासमै सबभन्दा ठुलो सङ्कटमा छ। कूटनीतिक सङ्कट एका ठाउँमा, कानुनी सङ्कट अर्को ठाउँमा, अनि तेस्रो भनेको आन्तरिक सङ्कट, विद्या र ओलीको बिचको जुन टसल हो त्यो चर्किँदो अवस्थामा छ।
हो हो।
डिप्लोमेटिक नोट पठाइयो भनेर हल्ला आएको छ, तर परराष्ट्र मन्त्रालय त्यसबारेमा कुनै बोलेको छैन। बोधगया भनेको इन्डियाको ठुलो सहर होइन, सानो सहर हो। त्यो पनि बीजेपी को गढ भएको ठाउँ हो। पहिले त बीजेपीमा मोदीले जितेकै ठाउँ हो त्यो भन्छ। त्यहाँ जाँदा ओली त्यति सुरक्षित हुन्छन् जस्तो मलाई लाग्दैन। इन्डिया अलि हस्तक्षेपकारी राष्ट्र हो। इन्डियनहरूको दाबी अहिलेसम्म सुगौली सन्धिमा कहिले उनीहरू कुरो उठाएका छैनन्। महाकाली सन्धिमा जे बेमानी गरेका छन् त्यसले गर्दा पनि इन्डियाको पहुँच धेरै भएको हुनसक्छ।
हजुर।
डिप्लोमेटिक मुभ नगर्ने, चुचे नक्सा मात्रै निकालेर त्यो जमिन फिर्ता हुँदैन थियो। नेपाली नेताहरू भन्या कताबाट हुन्छ, सत्तामा टिक्न मात्रै खोज्छन्, राष्ट्र बचाउन लाग्दैनन् भन्ने मनोविज्ञान चीन र भारत दुवैलाई छ। त्यो जति ओलीले भने पनि विद्याको प्रभाव दिनदिन बढ्दो छ। पार्टी सदस्यता कर्मचारीले दिँदैन भने सबै सदस्यताको रसिद ओलीले आफै काट्छन् त। ओलीको काउन्टर दिन सक्ने व्यक्तित्व त विद्या नै हो, अरू कोही पनि अहिले देखा परेको छैन। अरू त सब चुप लाएर बसेका छन्। मदनको पथमा त विद्या होइन। ओलीले त्यो लखेट्ने नाउँमा आफ्नो खुट्टामा आफै बञ्चरो हान्दैछन्। ओलीका कुदिन मध्येको एउटा चर्चित कुदिन विद्यालाई हटाउने हो। सरकारको यो फटाइ त मलाई लाग्छ सरकार कुनै दिन यो अहिलेकै क्राइसिसमा सरकार गिरियो भने सरकार गिर्ने बित्तिकै त मलाई चाहिँ एक दर्जन मान्छे जेल जान्छन्। भ्रष्टाचारको एउटा सानो सिङ मात्रैमा चाहिँ रवि लामिछाने कारबाही भएको छ, अरू सबै भ्रष्ट त हाई हाई भएर हिँडेकै छन् नि।
हो।
त्यो मान्छे पोलिटिकललाई भैरवा जेलमा राखेर जुन दुःख दियो त्यो अलिक दुराग्रही नै थियो। म पनि त्यो भैरवामा नक्कु जेलमा बस्या हुँ, 4-5 वर्ष बस्या हुँ।
हजुर।
हिजोको गृहमन्त्री समेत भइसकेका मान्छेहरूलाई ज्यानकै असुरक्षा हुन्छ भन्ने कुरो त यो सिस्टममाथि नै च्यालेन्ज हो। बालबच्चा लगेर बाहिर बेचिया पनि छैन, यी एक ठाउँमा लगेर अर्को ठाउँमा त्यो ओपनली नै चोरेर लगेको होइन, बाल सङ्गठनले चिठी लेखेर बाल सङ्गठनले पठाएको कुरो छ।
हो।
पद दिनु भने काङ्ग्रेस उपसभामुख खारिज गरेर त्यो उपसभामुखको पद आफ्ना मान्छेलाई दिलाउनुमा काङ्ग्रेस लाग्यो। प्रचण्ड अहिले यो सिस्टमको खुरापाती कामको खम्बा हुन्। यिनी हटे भने यो सिस्टम ठिक छ। 63-64 सालतिरको प्रचण्ड ठान्छन् र उनी गनाएर कहाँ आइपुगे भन्ने कुरो उनले बुझिसकेका छैनन्।
सर स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद। तपाईँसँग यो तिजको मौकामा चाहिँ राजनीतिक छलफल गर्न पाइयो, त्यसको निम्ति तपाईँ र तपाईँको टिभीलाई धन्यवाद दिउँ।
हजुर। मनियालीज्यू, यति बेला प्रधानमन्त्री केपी शर्मा ओली र अहिले उहाँ एमाले अध्यक्ष पनि हुनुहुन्छ, उहाँको भारत भ्रमणको चर्चा पनि बहुत गम्भीर रूपमा चाहिँ अगाडि बढेको छ, गर्मागर्मी रूपमा अगाडि बढेको छ। र भारत भ्रमण जानुभन्दा अगाडि चीन र भारतले किसिमको सहमति गरे लिपुलेखको सम्बन्धमा। अब कतिपय अवस्थामा लिपुलेख नेपालकै भूमि हो भन्ने चर्चा पनि चल्यो, चुच्चे नक्साका कुराहरू पनि आए। यो भारत र चीनले चाहिँ लिपुलेखको सम्बन्धमा व्यापार सहमति जुन गरेका छन्, यसको अर्थ के हो? प्रधानमन्त्रीज्यूले भारत भ्रमणमा यो कुरा राख्न सक्नुहुन्छ कि सक्नुहुन्न?
यो वास्तवमा अहिले नेपाल सरकार अथवा ओलीजीको सरकार इतिहासमै सबभन्दा ठुलो सङ्कटमा छ।
हजुर।
किन यो नेपाल सरकारकै नाउँमा पनि यो ठुलो सङ्कटमा आयो, किन विदेशीहरूको बिचमा पनि हामी पोजिटिभ छैनौँ।
हजुर।
अब यी स्वदेशमै भन्ने हो भने अब ओली सरकार अदालतले उजुरी परेर अदालतको उजुरीको भोलि फैसला हुँदैछ। अब त्यो फैसलामा भोलि नै सरकार गिर्ने त होइन, तर विश्वासको मत लिने बाध्य बनाउने स्थिति आउन सक्छ भोलि नै।
हो।
अब एकातिर त्यो अर्को सङ्कट भयो, कूटनीतिक सङ्कट एका ठाउँमा, कानुनी सङ्कट अर्को ठाउँमा, अनि तेस्रो भनेको आन्तरिक सङ्कट, विद्या र ओलीको बिचको जुन टसल हो त्यो चर्किँदो अवस्थामा छ।
हो। हो।
यी तिनवटा खालको सङ्कटले नेपालको सरकार इतिहासमै सबभन्दा गम्भीर सङ्कटमा छ, जुन सङ्कटले चाहिँ राष्ट्रलाई, सरकारलाई मात्रै होइन कि राष्ट्रलाई नै सङ्कटमा पारेको छ, राष्ट्रलाई नै कूटनीतिक रूपले अगाडि आएको छ, अथवा यसले पाँच देशमा एउटा नयाँ सङ्कट सिर्जना गर्ने हो कि नयाँ बाटो खोल्ने हो, त्यो ठाउँमा पुगे जस्तो मलाई लाग्छ।
हजुर।
त यो सिलसिलामा तपाईँले जे भन्नुभयो चाहिँ अब इन्डिया टुर जस्तो चिनसँगको टुर त सरकारले भोलि विश्वासको मत लिन भनेको पनि टाइम पाइन्छ।
हजुर।
विश्वासकै मत 15 दिनमा ल्याऊ अथवा 7 दिनमा ल्याऊ भन्यो भने पनि 7 दिनमै विश्वासको मत ल्याऊ भन्यो भने त चिन जान पनि विश्वासको मत नलिकन गाह्रो हुन्छ।
हजुर।
15 दिनमा विश्वासको मत ल्याऊ भन्यो भने त चिन जान बाटो खुल्छ। किन त्यो द्विपक्षीय वार्ता नभएर बहुपक्षीय कन्फरेन्सको डेलिगेटमा जाने हो। द्विपक्षीय चिन र नेपालको दौते सम्बन्धको विषयभन्दा पनि त्यो एसियन सहयोग फोरम होइन के सहयोग फोरममा विश्वका 14-15 देशका राष्ट्राध्यक्षहरू, सरकार प्रमुखहरू त्यहाँ आउँछन्।
हो।
त्यसैको निम्ति जाने हुनाले चिनको टुर चाहिँ हुनसक्छ। तर समस्या के छ भने त्यहाँ गएर ओलीकै समस्याले पनि उनी सी जिनपिङसँग यो चाहिँ लिम्पियाधुराको बारेमा कुरो उठाउँछन् कि उठाउँदैनन्, एक उनको नियतमाथि पनि एउटा शङ्का छ।
हजुर।
किन भन्दा अहिले केही पेपरमा डिप्लोमेटिक नोट पठाइयो भनेर हल्ला आएको छ, तर परराष्ट्र मन्त्रालयले त्यसबारेमा कुनै बोलेको छैन। त्यसको मतलब कूटनीतिक नोट पठाएर विरोध गरे जस्तो देखिँदैन।
हजुर।
जब उनलाई अहिले पनि के लागेको छ भने चिनियाहरू रिसायो भने विद्या लगायतको चाहिँ स्थिति पनि चर्किन सक्छ, अथवा चिनियाहरूको कूटनीतिमा चुप लागेरै चाहिँ चिनको सपोर्ट आफूले लिँदा आफू दीर्घजीवी हुन्छ भन्ने लाग्या हुनसक्छ र त्यही भएर उनले नोट पठाएका छैनन्। म चाहिँ अब अहिले जति केही केही पेपरमा कूटनीतिक नोट पठाइयो भनेर लेखे पनि परराष्ट्रले त्यसको पुष्टि गरेका छैन।
हो।
अब त्योभन्दा पनि गाह्रो चाहिँ के छ भने इन्डियामा जो बोलाइएको छ बोधगयामा जाने भनेको छ, अब बोधगया भनेको इन्डियाको ठुलो सहर होइन, सानो सहर हो। त्यो पनि बीजेपी को गढ भएको ठाउँ हो। पहिले त बीजेपीमा मोदीले जितेकै ठाउँ हो त्यो भन्छ। त्यहाँ जाँदा ओली त्यति सुरक्षित हुन्छन् जस्तो मलाई लाग्दैन। म चाहिँ त्यहाँको मास पोस्ट्रेटमा अहिले जस्तो इन्डियामा इन्डियन नोटले के गर्यो भने लिम्पियाधुरा चाहिँ हाम्रो हो भनेर उसले भनिसक्यो र इन्डियनलाई सरकारले हाम्रो हो, त्यो हाम्रो भूमि चाहिँ नेपालले दाबी गर्यो भन्ने चर्चा आउँदा एक किसिमको विरोधको वातावरण त्यहाँ बन्न सक्छ।
हजुर।
म चाहिँ त्यो विरोधको वातावरण बन्न सक्ने सम्भावना आएर पनि इन्डियाले त्यो टुरलाई रोक्न सक्छ, अथवा गइहाल्यो भने पनि वार्ताभन्दा पनि विरोधको चर्को स्वर निक्लिन सक्छ। म चाहिँ त्यो सम्भावनाले इन्डियन टुर पनि चाहिँ राम्रो स्थितिमा छैन र अब सफल हुने स्थितिमा छैन।
हजुर।
यस रूपले मलाई लाग्छ ओलीको यो भारत र चिनको यात्रा नै ओली सरकारको निम्ति मात्रै सङ्कटमा होइन, सङ्कट चाहिँ नेपाल सरकार र नेपालको कूटनीतिमै ठुलो सङ्कटको रूपमा आएको छ। अब त्यसको मूल मुख्य कारण चाहिँ मलाई के लाग्छ भने नेपालका सरकार जो अहिले गणतन्त्रवादी सरकार रहेका छन्, यिनीहरूको कूटनीतिक पहलमा देखा परेको निष्क्रियता चाहिँ केही कारणले यो स्थिति अगाडि आएको।
हजुर।
एकछिन मानौँ इन्डियाको दाबी त पहिलेदेखि नै इन्डिया अलि हस्तक्षेपकारी राष्ट्र हो, म चाहिँ हाम्रा साना पहिलेदेखि नै हस्तक्षेपकारी राष्ट्र हो।
हजुर। ए पहिलेदेखि नै?
सानसाना टुक्रा सुस्तादेखि लिएर विभिन्न ठाउँमा अहिले पनि 30-35वटा ठाउँमा थोरै थोरै जमिनमा किचलो गरेर बसिरहेको छ। मेरो हो पनि भनेको छैन अनि छोड्न पनि छोड्दैन। म चाहिँ महेशपुरको सुस्ता, अब महेशपुर सुस्ता लगायतका कुराहरूमा पनि किचोलो अहिले पनि धेर थोर देखा परेको छ।
हो। हो।
त्यही किचोलोलाई योभन्दा पहिले महाकाली सन्धि जो अब त्यसका प्रणेताको रूपमा त अब अहिले शेरबहादुर त्यतिखेर प्रधानमन्त्री थिए, अनि ओली त्यतिखेर माधव नेपाल र ओली मिलेर एमालेको सपोर्ट दिलाएर त्यो महाकाली सन्धि पास गराउनमा ज्यान फालेर लागेका थिए। त्यो महाकाली सन्धिमा नै मलाई के शङ्का लाग्छ भने त्यतिखेर चर्चा चलिरहेको थियो यो लिम्पियाधुरा अथवा महाकाली सन्धिको महाकाली नदीको अन्त्य मुहान कहाँ हो, त्यो टुङ्गो लाग्नुपर्छ। त्यो मुहान टुङ्गो लागेपछि दुई देशको किन सीमा नदी हो महाकाली, सीमा नदीपछि दुईतिरकै पाखाबाट पानी आउँछ, त्यो पानीको स्रोत टुङ्गो लाउनुपर्छ भन्दाखेरि माधव र ओलीले ज्यान पाए त्यो कुरोलाई शेरबहादुरले पनि नमाने हो, यिनीहरूले त्यो स्रोत खोज्नै मानेनन्। सायद मलाई लाग्छ त्यो सन्धिको कुनै भागमा चाहिँ महाकालीको लिम्पियाधुरा भन्ने कुरो नआएर महाकाली भनेर जुन अहिले इन्डियनहरूले कृत्रिम महाकाली जुन बनाएको छ चाहिँ त्यसलाई टेकेर त्यो सन्धिमा लेखिया पनि हुनसक्छ। इन्डियनहरूले जुन हाम्रो चाहिँ उनीहरू इन्डियनहरूको दाबी अहिलेसम्म सुँगोली सन्धिमा कहिले उनीहरू कुरो उठाएका छैनन्। उनीहरू जहिले पनि यो हाम्रो हो, अब चाहिँ त्यहाँदेखि यता भएको जस्तो अहिले राजा महेन्द्रको टिप्पणी गर्छन्, महेन्द्रले चिठी लेख्यो भने हल्ला गर्छन्, त्यो पनि पुष्टि भएको छैन। त्योभन्दा पनि बेसी त पछि राजा महेन्द्रकै पालामा नेहरूले चिठी लेखेर त्यो लिम्पियाधुरामा जुन त्यो सैनिक पोस्ट राखेको छ त्यो सैनिक पोस्टको लागि यो 62मा चिनसँग लडाइँ हुँदा त्यो सैनिक पोस्ट राख्नको लागि नेहरूले राजालाई चिठी लेखेको छ र राजाले त्यो चिठीको उत्तर नदिकन मौन बसेर त्यो सैनिक पोस्ट जस्तो 18 सैनिक पोस्ट हटाइसकेपछि त्यो एउटा सैनिक पोस्ट चाहिँ कायम गरे भन्ने चर्चामा पनि छ। त यी कुरोको पनि पुष्टि आएको छैन। नेपाल गभर्मेन्टले त्यो चिठी, त्यो सैनिक पोस्ट राख्ने चिठी यदि इन्डियाले लेखेका हो र त्यो चिठी फेला पार्ने हो भने त हुन त दरबारमा लेखेको चिठी अब दरबार लखेट्दाखेरि त्यो कहाँ पुग्यो, त्यो चाहिँ दरबारमै थियो र अन्त राखेको थियो कि अब कायम मन्त्रालय के अरे रक्षा मन्त्रालयमा सैनिक हेडक्वार्टरमा राखेका भए त त्यो चिठी फेला पर्न सक्छ। त्यो चिठी फेला परे त अर्को नयाँ प्रमाण हुन्थ्यो। अब महाकाली सन्धिमा जे बेमानी गरेका छन् त्यसले गर्दा पनि इन्डियाको पहुँच धेरै भएको हुनसक्छ र यिनीहरू चाहिँ इन्डियामा पोस्टेड इन्डियनहरू वार्तामा आउन, इन्डियामा पोस्टेड लेटरको जवाफ दिन, हाम्रो विरोध पत्रको जवाफ दिन इन्डियन तयार छैनन्। तर चाइनिजहरू त्योभन्दा त फरक थिए। अहिले पनि चाइनिजहरूको स्वार्थ भनेको त जमिनसँगको स्वार्थ होइन, व्यापार गर्ने बाटो मात्रै हो। किन चाइनिजहरूलाई व्यापार गर्न त त्यो लिम्पियाधुराको सडकदेखि बाहेक अरू पनि थुप्रै बाटाहरू छन् चिनसँग जान सक्नेमा चाहिँ। अनि त्यो त्यस कारण उनीहरू त्यति ठुलो सङ्कटमा। तर चाइनिजहरूलाई 10 वर्ष पहिले सुशील कोइरालाको पालामा पोस्टेड पठाइसकेपछि जब पहिलोचोटि इन्डिया र चाइनाको त्यो लिम्पियाधुरामा व्यापार गर्ने कुरो उनीहरूले एग्रिमेन्ट गरिसकेपछि नेपालले पोस्टेड लेटर पठाएर त्यहाँदेखि पछाडि सारा हाम्रा डकुमेन्टहरू चाइनिजहरूलाई दिएको भए सायद चाइनिजहरू अगाडि जाँदैन थिए। तर अब अहिले समस्यामा चाहिँ के आयो भने चाइनिजहरू पनि अब दुईतिरै छिमेकी विशाल ठुला राष्ट्र छन्, अब दुइटैतिर चाहिँ कूटनीतिक रूपले लड्न हामी साह्रै कमजोर भयौँ, देश राष्ट्रघाती भयो। अब देशमा देश राष्ट्रघाती भन्दा देशको सरकार राष्ट्रघाती भयो। त्यो देशको सरकार के भने कताबाट आफू सत्तामा टिक्ने मात्रै कुरो सोच्यो, आफ्नो सीमा कायम गर्न खोजेन, चिनियाहरूलाई पनि बताउन चाहेन। र अब त्योभन्दा पछाडि गएर मोदीसँग पनि यही सब हाम्रो ओली सरकार पनि को पनि भेट भयो, त्यहाँभन्दा अरू सरकारहरू पनि भेट, कहिले पनि सिमाना कुरोहरूमा फेस टु फेस कुरो भएन। चिठी प्रधानमन्त्री लेभलमा बडै चिठी आदान प्रदान गर्नुपर्ने, वार्तामा बस्नुपर्ने यो कुरोको पहल उनीहरूले कहिले पनि गरेन।
तर एमाले अध्यक्षले प्रधानमन्त्रीले त त्यति बेला चुच्चे नक्सा त सार्वजनिक गर्नुभयो, नेपाल सहितको चुच्चे नक्सा उहाँले चाहिँ अब सरकारी कार्यालयहरूमा पनि राख्ने जस्तो काम पनि अगाडि बढाउनु भयो र भएन भनेर अब पैसामा समेत चुच्चे नक्सा सहितको चाहिँ नक्सा छाप्ने भन्ने कुराहरू पनि आयो, तर लागू भएन। यो चुच्चे नक्साको कुरा जुन एमाले अध्यक्ष प्रधानमन्त्रीज्यूले लिएर आउनुभयो नि, यो चाहिँ के हो त त्यसो भए?
अनि यो देखाउने कुरो देशमा नगर्नुभन्दा चुचे नक्सा निकाले त्यो राम्रै भयो चाहिँ, तर त्यसमा पनि के भइदियो भने डिप्लोमेटिक मुभ नगर्ने, चुचे नक्सा मात्रै निकालेर त्यो जमिन फिर्ता हुँदैन थियो। चाहिँ अब त्यो चुचे नक्साको साथसाथै आम पब्लिकमा जानको निम्ति पाठ्यक्रममा छापेको थियो, नोटमा छापेको थियो, ती कुरो त पछि गएर क्यान्सल गरे। त्यो क्यान्सल गर्नुको पछाडि काहीँ महाकाली सन्धिमा नै जाले झिले गरेका थियो कि, किन त्यो राष्ट्रघाती स्वरूप त बहुदल गणतन्त्र आइसकेपछि झन् चर्केर आएछ, बहुदल आएपछि चर्केर आएछ। किन पहिले गिरिजा प्रसादले त त्यो जमिनलाई तल महाकाली सन्धिभन्दा पहिले त जमिन यसै समझदारी भनेर चाहिँ छोडिसकेका थियो।
हो,
आम अदालतले पछि बचाइदिएर त्यो फेरि महाकाली सन्धिमा पुग्यौँ। महाकाली सन्धिमा त्यो लिम्पिया धुराको जुन मुख्य कडी हो त्यसमा जोड दिएको छैन, यिनीहरूले खोजेका छैनन्। त्यस कारण राष्ट्रघाती चरित्र भएको यिनीहरू जो सरकार आए पनि, काङ्ग्रेसको आए पनि, एमालेको आए पनि, माओवादीको आए पनि इन्डियालाई खुसी पारेर सरकारमा जाने हो, राष्ट्र बचाउने काममा यिनीहरू लाग्दैनन्।
हजुर
त्यस कारण अहिले मलाई लाग्छ यो स्थिति पाक्दै पाक्दै यहाँसम्म आयो कि अहिलेको सरकार झन् घेराबन्दीमा छ, यो त्यति कमजोर छ, आन्तरिक रूपले पनि कमजोर छ, परराष्ट्र नीतिमा पनि कमजोर छ।
हजुर।
र अब अहिले फेरि संजोग ठ्याक्क अहिले के मिल्या छ भने चिनसँगको टुर पनि मिल्या छ।
हो, यो कमजोर भएको कारणले भारत र चीनले यो खालको चाहिँ व्यापार समझदारी गरेका हुन् त? सरकार कमजोर छ नेपाल सरकारमा।
पक्कै पनि हामी कमजोर भएकै कारणले यहाँको डिप्लोमेटिक मुभ नेपाली नेताहरू भन्या कताबाट हुन्छ सत्तामा टिक्न मात्रै खोज्छन्, राष्ट्र बचाउन लाग्दैनन् भन्ने मनोविज्ञान चीन र भारत दुवैलाई छ। त्यही भएर अब यो क्राइसिसमा मलाई लाग्छ ओलीले त्यो पोस्टेड गर्न सक्ने जस्तो हिजो पब्लिकली चाहिँ कुरो के हो भने नाकाबन्दीको बेलामा संविधान आउने बेलामा नाकाबन्दी भयो, त्यो ओलीले चाहिँ त्यसलाई नाकाबन्दीको विरोध गरे, आम पिपुलले विरोध गर्यो।
हजुर
त्यस बाबतमा उनले हाइलाइट पाएर चाहिँ राष्ट्रवादी स्वरूप पनि उनले बनाए। तर भित्री गोप्य कुरो चाहिँ के भयो भने राष्ट्रलाई बचाउने काम त अहिले पनि त्यतिखेर भएन, सीमा सुरक्षित गर्ने काम त त्यतिखेर पनि भएन, त्यसभन्दा पछाडिका भेटमा पनि त्यो कुरो उठाइएन। अनि जाने सरकार टिकाउने कुरो मात्रै गर्ने अनि आफ्नो सत्ता बचाउने कुरो गर्ने, सीमा सुरक्षा गर्ने कुरो अहिलेसम्म भएको छैन। र त्यही भएको मलाई लाग्छ कि अहिले पनि सीमा सुरक्षाको कुरो त्यति बलियो भएर किन सरकार अझ कमजोर छ, किन अन्तर अदालतको कारणले पनि कमजोर छ, काङ्ग्रेस र एमालेको जुन गठबन्धन छ काङ्ग्रेसको सपोर्ट पनि बलियो छैन, काङ्ग्रेस पनि अन्तर्राष्ट्रिय दाउपेचमा लागेको छ, किन चिनियाहरूको नजिकमा जाने भन्दा अमेरिकाको नजिकमा जानुपर्छ भन्ने काङ्ग्रेस छ, घोषितै रूपमा छ काङ्ग्रेस त्यस रूपमा।
हो
किन अहिले राष्ट्रपतिको रूपमा रामचन्द्र पौडेललाई चिनिया सरकारले बोलाउँदा राष्ट्रपति त्यहाँ जानै तयार भएनन्, त्यही जाने तयार नहुँदाखेरि ओली तयार भयो।
हो
अब त्यो जान तयार नहुँदा प्रोटोकलको हिसाबले त राष्ट्रपति जानु ठिकै हुन्थ्यो, तर त्यो प्रोटोकलभन्दा पनि के भने कहाँ कहाँ अब चिनसँग गएपछि बिआरआईको कुरो उठ्न सक्छ भन्ने आशंकाले बिआरआई प्रतिको नफरत, चीनप्रतिको नफरत, चिनिया शासनप्रतिको नफरत जुन काङ्ग्रेसको छ त्यही काङ्ग्रेसको नफरत देखाउन रामचन्द्र गएनन्, राष्ट्रपति गएनन् र ओली त्यहाँ गए।
हजुर
ओलीले त म जे पनि झेल्छु भनेर गएका छन्, त्यहाँ गएर उनले त्यो गाजे माजे कुरो गरेर फर्किने सम्भावना छ।
हो
अथवा अब यो लिम्पिया धुराको कुरो उठाइहाले भने पनि अब चिनियाहरूले जवाफ दिन नसक्ने, किन यो त एउटा मौकामा आएर उठाउँछ, भोलि त उनीहरूलाई त सत्तै चाहिएको छ भन्ने नाउँमा चिनियाहरूले रेस्पोन्स नगर्न सक्छन्। तर मलाई जहाँसम्म लाग्छ यो छिटो लिम्पिया धुराको कुरो सुल्टाउनको लागि मास जनमानसले पनि चिनप्रतिको अहिले राम्रो कुरो के भएछ भने नभए चिनको विरोध यहाँबाट सुरु हुँदैन थियो।
हजुर
यसपालि लिम्पिया धुराको सवालमा नेपालका पार्लियामेन्ट मात्रै होइन कि सडकमा पनि चिनको विरोध भएको छ, सडकमा।
हो हो, युवाहरू सडकमा आएका छन्, माओवादीले आपत्ति जनाएका छन् केही नेताहरूले।
अनि अब यी त्यो आपत्तिले मलाई लाग्छ चिनियाहरूले यस्तो कुरोको अलिक धेरै रेस्पोन्स गर्छन्। इन्डियनहरू जुलुसको निम्ति उनीहरूलाई ठुलो कुरो हुँदैन, उनीहरूलाई त सेनै चाहिने स्वभावका इन्डियनहरू छन्। मा चाहिँ अब हामी सेना प्रयोग गर्न सक्दैनौँ नेपालले भनेपछि अब इन्डियनलाई त्यति सजिलै त त्यो सीमा विवादमा चासो राख्दैन, हेप्न उनीहरू अझै पनि तयार हुन्छन्। डिप्लोमेटिक सोर्सबाट अगाडि जानको लागि चाइनिजहरूको दबाब आउनको लागि मात्रै सम्भव छ। तर चाइनिजहरूलाई चाहिँ के हुन्छ भने मास प्रोटेस्ट आयो एम्बेसीको वरिपरि अथवा चिनको भन्छ नेपाल त हितौसी अहिलेसम्म चिनको बारेमा पहिले एकचोटि सांस्कृतिक क्रान्ति ताका यहाँ सांस्कृतिक क्रान्तिको केही विरोध गर्न चाहिँ केही युवाहरू एक ताका आएका थिए चाहिँ, तर अब त्यहाँदेखि यता पहिले बिपी कोइरालाको 15 सालकै शासन ताका अब चाहिँ चिनिया आर्मीले नेपालको एउटा हवलदार मार्दाखेरि विरोध भएको थियो।
हो
अब चाहिँ तुरुन्त चाइनिजहरूले त्यसलाई रेस्पोन्स गरेर त्यस्तो समस्या हल गरेका थिए। त्यहाँदेखि यता नेपालमा चिनियाहरूको विरोध छैन। तर अहिले इतिहासमा पहिलोचोटि चिनियाको विरोध नेपालमा धेरै चर्किया छ। र अब त्यसले चाइनिजहरूलाई चाहिँ अलिकति धेसे तातो चाहिँ पक्कै पनि लाग्यो होला, किन इन्डियामा मास विरोधको जति भ्यालु हुँदैन त्योभन्दा धेरै चाइनिजहरूलाई मास प्रोसेस भयो भने अलिकति उनीहरू सजग हुन्छन्।
हजुर
त्यसमा ओलीले अझ राम्ररी चाहिँ नेपालको बारेमा त्यो लिम्पियाधुराको बारेमा सप्रमाण पुराना डकुमेन्टका साथ कुरो गर्न उनले चाहे भने चाइनिजहरू फेरिन सक्छन्, तर ओलीले त्यो गर्छ जस्तो मलाई लाग्दैन।
हजुर
उनी कताबाट हुन्छ त्यहाँ गएर फेरि चिनिया सपोर्ट लिएर उनलाई यो 1-1.5 वर्ष सरकारमा बस्नु छ, विद्यालाई पछार्नु छ, फेरि प्रधानमन्त्री हुने दाउ खेल्नु छ। यो दाउ खेल्नमा उनी राष्ट्रघाती काम गर्न तयार छन्। यो भएको हुनाले हामी दिनदिनै एउटा सङ्कटमा फस्दैछौँ र यो सङ्कटमा फस्दाखेरि त मलाई त लाग्छ यो 1-1.5 महिनामा जति ओलीले चाहिँ आफू सत्तामा जान खोजे पनि यो तिनवटा कारणले ओलीलाई यो सरकारलाई सङ्कटमा छ। एउटा राष्ट्रिय सङ्कट त भइहाल्यो, सीमा हाम्रो खुम्चिँदैछ। अब अर्को यो अदालतको चाहिँ केस उनको टाउकोमा छ, चाहिँ अब अदालतले मलाई लाग्छ भोलि विश्वासको मत लिने कुरो गर्ने सम्भावना धेरै छ। विश्वासको मत लिँदाखेरि विश्वासको मत
हो, अदालतले त प्रधानमन्त्रीज्यूलाई एमाले अध्यक्षलाई चारवटा प्रश्न सोधिदिएको छ, यो सरकारलाई चाहिँ काम चलाउ सरकारमा किन परिणत नगर्ने भन्ने सर्वोच्चको आदेश छ।
म चाहिँ अब त्यो प्रश्न राखेपछि सायद अदालतले भोलि विश्वासको मत लिन र विश्वासको मत नलिएसम्म काम चलाउ सरकारमा जाने कुरो अदालतले गर्न सक्छ। त्यो एउटा सङ्कटमा छ। अब त्यति मात्रै नभएर अब पार्टीभित्रकै चाहिँ एमालेमा जुन विरोध हो त्यो जति ओलीले भने पनि विद्याको प्रभाव दिनदिन बढ्दो छ।
हजुर
विद्याको प्रभाव बढ्नु र ओलीको प्रभाव घट्नु सँगसँगै अगाडि आएछ। त यो हालतले गर्दाखेरि देशमा मलाई लाग्छ कि अन्तर्राष्ट्रिय फेनोमेना पनि के छ भने यो ओली सरकार इन्डिया र चाइना दुइटैको सपोर्ट नहुने, अहिले काङ्ग्रेस एमालेको जुन सरकार छ यो इन्डिया र चाइना दुइटैको नजरमा यो गलत तत्त्व भएर अगाडि आएछ।
हजुर
त्यही भएर यिनीहरू पश्चिमीकरण हुन आएछन्। नेपालमा पश्चिमी शक्ति अगाडि आउनु भने त्यहाँ चिन र इन्डिया दुइटैको लागि खतरा छ। त्यसका कारणले त्यहाँ यो सरकार काङ्ग्रेस एमालेको दुइटै पार्टीको सरकारलाई स्थायित्व दुईटा छिमेकीबाट हुन्छ जस्तो मलाई लाग्दैन। त यो घेराबाट चाहिँ अहिले यो सीमा समेत त्यो समस्या अगाडि लिएर आउँदा सीमाको समस्या सजिलै हल हुँदैन जबसम्म यो सरकारले राष्ट्रिय स्वरूप धारण गरेर चीन र इन्डियासँगको समदूरी कायम गर्दैन तबसम्म यो सीमा समस्या हल हुँदैन। अनि यो यहाँका यी राष्ट्रिय स्वार्थका मान्छेहरू, राष्ट्रघाती स्वरूपका नेताहरू सत्तामा बसिन्जेलसम्म इन्डियन र चाइनिजहरूले पनि यो सरकारलाई न्यानो समर्थन गर्ने सम्भावना छैन। र यसले मलाई लाग्छ सरकार एउटा सङ्कटमा छ। अब सरकारले राम्रो डिप्लोमेसी चलाएन भने हाम्रो राज्यको सीमा नै जस्तो लिम्पियाधुरा भनिन्छ कि 272 वर्ग किलोमिटरमा चाहिँ अहिले इन्डियाको हस्तक्षेपमा परेको छ।
हजुर
अब चाहिँ कसले भनेको थियो अस्ति 62 किलोमिटर लामो 272 किलोमिटरमा चाहिँ वर्ग किलोमिटरको क्षेत्रफल अब इन्डियन हस्तक्षेपमा छ भने झन्डै झन्डै प्रेसले भनेअनुसार त ललितपुर जिल्ला बराबरको क्षेत्रफल लिम्पियाधुरामा इन्डियाले हस्तक्षेप गरेको छ।
हजुर
अहिलेसम्म चाहिँ सरकारले चासो नराखेकै कारणले उनीहरूले बाटो बनाएर सेना राखेर सारा कारण गर्छन्। राजा महेन्द्रको बेलामा 18वटा सैनिक पोस्ट उत्तरी सिमानामा रहेर पुरा सैनिक गतिविधि हाम्रो उत्तरमा चाहिँ ती भुटानमा जस्तै गरी सेना बसेका थिए।
हजुर
बुद्धि पुर्याएर राजा महेन्द्रले 18वटा चाहिँ हटाए। यो त्यो एउटा सैनिक पोस्ट चाहिँ अब के कारणले रह्यो त्यो अहिले पनि खोजीको विषय छ। म जवाहरलाल नेहरूले प्रधानमन्त्रीको रूपमा चिठी लेखेर चीनसँगको गतिविधिलाई अगाडि बढाउन, किन त्यहाँ चिनियातिर त्यो जुन पोइन्ट छ त्यहाँ अहिले इन्डियन सेना बसेको छ, त्यो सेना बस्ने नाका चाहिँ चिनबाट पनि ओह्रालो लाग्न सक्ने, यता इन्डिया दिल्लीमा आउन सक्ने सम्भावनाको नाका छ अरे। त्यो नाकामा चाहिँ इन्डियन सेना राख्यो भने आफू धेरै सुरक्षित ठान्ने भयो इन्डियनले।
हजुर
त्यही कारणले चाहिँ अब धेरै इन्डियालाई नचोड्याउने भनेर राजाले बोलेन भन्ने चर्चा गर्छन्। अब त्यो चिठी पनि छ भन्छन्, तर खोजी कसैले गर्दैन। त्यो चिठी कहाँ छ कि छैन के हो भन्छ।
अब बाइलेटरल टकमा अगाडि लाने कुरो यो सरकार गर्दैन, किन उसलाई त्यसो गर्ने बित्तिकै इन्डिया चिडिन्छ भन्ने डर छ।
हो
इन्डिया चिडिने बित्तिकै योभन्दा धेरै चिडियो भने आफू सत्तामा बस्न सकिँदैन भन्ने डर छ। त्यसैले मलाई लाग्छ देश अझ ठुलो सङ्कटमा र सरकार चाहिँ त ओली सरकार नै भन्ने हो भने त 1-1.5 महिनाभन्दा अगाडि जान सक्ने सम्भावनामा छैन।
हजुर। अब मैनालीज्यू, तपाईँले चर्चा गर्नुभएको एउटा विषय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको विषय जुन छ नि त, अब उहाँले पनि बारम्बार चाहिँ साथीहरूले मलाई एमालेको नेता भन्छन्, मेरो त सदस्यतामै च्यासलले प्रश्न उठायो भन्नुभएको छ, म पार्टीमै जानुपर्छ भनेपछि, पार्टीले जानैपर्छ भनेपछि म राष्ट्रपतिमा गएकी हुँ, एमालेकै कार्यकर्ता भएर बस्छु भन्ने उहाँको कुरा छ। तर एमाले अध्यक्षले चाहिँ उहाँलाई जवाब फर्काउनु भएको छ, कर्मचारीलाई झुकाएर रसिद काट्दैमा पार्टीको सदस्यता भइँदैन, पार्टीको सदस्यता प्यारो थियो भने राष्ट्रपति हुन किन गएको लगायतका कुराहरू, अब पार्टी सदस्यता टेलिभिजनले दिँदैन, नवीकरणको छलफल निवेदन केही छैन भन्नुभएको छ। यो चाहिँ खास के हो उहाँहरूको यो लडाइँ जुन छ नि, दोहोरो लडाइँ?
होइन, त्यो त ओलीको बेमानी हो। किन पार्टी सदस्यता कर्मचारीले दिँदैन भने सबै सदस्यताको रसिद ओलीले आफै काट्छन् त। जुन 6 लाख सदस्य भनेका छन् ती 6 लाख सदस्यहरूको रसिद ओलीले नै काट्ने त होइन नि, टिमले नै काट्ने हो, त्यसको प्रोसेसले नै काट्ने हो। अब विद्या हिजो एमालेको थिएनन् भन्ने कुरो आएन, उपाध्यक्ष समेत भएको मान्छे हो, पार्टीले नै निर्णय गरेर पठाएको हो। र योभन्दा पहिले त्यसै गरी पठाएका सभामुखहरू, राष्ट्रिय सभाका अध्यक्षहरू गएर आएर जिम्मेवारी लिएका छन्। अरू विभिन्न ठाउँमा पार्टीबाट बिदा पाएर गएर जिम्मेवारी लिएर आएर पार्टीमा बोकेका अवस्थाहरू छन्। म चाहिँ अनि विद्याले चाहिँ त्यो कानुनले पनि नरोक्ने, संविधानले पनि नरोक्ने, पार्टी विधानले पनि नरोक्ने, त्यो अवस्थामा उहाँले पार्टी सदस्यता लिइसकेपछि न्यु खोजेर पछि कर्मचारीले चाहिँ हासिल गरेको भन्दा म चाहिँ त्यो बेकुबी कुरो के हो भने 6 लाख 7 लाख पार्टी सदस्यतासम्म ओलीले नै रसिद काट्ने त कुरो होइन, स्टाफले नै काट्ने हो। म चाहिँ त्यो तर्कको कुरा आएन। त्यो गरे चाहिँ के हो भने त उनले अहिले भन्छ नि म अरू 20 वर्ष सत्तामा बस्छु, म चाहिँ त्यो 20 वर्ष सत्तामा बस्छु भन्ने जुन धमास हो त्यसैको निम्ति विद्यालयभित्र आउन दियो भने अब ओलीको काउन्टर दिन सक्ने व्यक्तित्व त विद्या नै हो, अरू कोही पनि अहिले देखा परेका छैन, अरू त सब चुप लाएर बसेका छन्, अब त्यस हैसियतमा छैनन्।
हो
अब विद्याको व्यक्तित्व अन्तर्राष्ट्रिय रूपमा पनि चर्चामा छ।
हजुर
म चाहिँ अब चिनले इन्डियाले त अन्तर्राष्ट्रिय मिडियामा पनि ओली जत्तिकै चर्चामा चाहिँ विद्याको व्यक्तित्व छ। त्यो कारणले अनि फेरि विद्याको व्यक्तित्व भनेको क्लिन पनि छ, सफा पनि छ, उनी कुनै अभियोगमा भ्रष्टाचारमा अथवा आदि कुनै सीमा कुरोमा उनी जोडिएकी छैनन्।
हो
उनको किन गल्ती छ भने हिजो ओलीले राष्ट्रपति हुँदा जे जे भने त्यही त्यही गरे, त्यो चाहिँ उनको गल्ती।
हो हो संसद विघटनमा।
उनले चाहिँ म चाहिँ संसद विघटनको विषयमा भनेको छ र त विद्याले भने पनि छ म आलोचनाभन्दा बाहिर छैन, किन मैले गरेका काममा पनि आलोचना होलान्, तर मैले कानुन अनुसार राष्ट्रपतिले प्रधानमन्त्रीले जे भन्थे मैले त्यो गर्दै आएकी हुँ। म चाहिँ त्यो आलोचनाभन्दा बाहिर छैन, त्यो मलाई पनि थाहा छ भन्ने कुरो उनले स्वीकारेकै छन्। अथवा त्यहाँ गल्ती भयो भने संविधान त मैले गरेका हुँ र रोक्न सक्ने अवस्था भए पनि मैले त्यो रोकिनँ, आलोचनाको विषय हुनसक्छ भनेर विद्याले त्यो कुरोलाई प्रष्टै भनेका छन्। मान्छे म आलोचना जस्तो ओलीले आलोचनै नसहने, म आलोचनाभन्दा बाहिर छैन भन्ने विद्यालय जो भनेको छ त्यो त मदनको पक्षमा त विद्या होइन।
हजुर
किन ओली कस्तो भयो भने ओली सरकारमा आइसकेपछि त एक त ओलीले पहिले के उठाए भने मदनको बेइज्जती गर्ने कुरो उठाए, चाँडै श्रीमती थिए, सहकारी लुट्या थियो मदनले भनेर हुँदै नभएको तर्क अगाडि उठाए।
हो हो हो
अनि अब मदन वास्तवमा विचारक होइनन्, म चाहिँ उनी त्यतिखेरको महासचिव मात्रै हुन् भन्ने टाइपले उनीहरू आग्रह गरेर त्यतिखेर मदन जतिकै त म पनि थिएँ भन्न उनले खोजेका छन्, जबकि उनको छाया त्यतिखेर कहीँ देखा परेको थिएन। म चाहिँ अब अहिले पछि गएर मदनकै बाटो पनि मलाई पनि अहिले त के लाग्छ भने यदि विद्याले हिजोको इतिहासमा माधवको विरोधमा ओलीलाई साथ नदिएको भए ओलीमा चाहिँ पार्टी अध्यक्ष हुँदैन थिए।
हजुर
विद्याको सपोर्टमा उनी पार्टी अध्यक्ष भए, अनि पार्टी अध्यक्ष भएपछि प्रधानमन्त्री भए, प्रधानमन्त्री भएपछि विद्यालाई लगेर राष्ट्रपति बनाएर अब उनले के बुझे भने विद्याको खुबी छ, म चाहिँ यिनलाई यहीँ राख्यो भने भोलि मलाई हटाएर फेरि यिनी पार्टी अध्यक्ष हुन सक्छिन् भन्ने आधारमा त्यो आशंकामा विद्यालयले राष्ट्रपति बनाए, जबकि उनी जान मानिराखेकी थिएनन्।
हजुर
चाहिँ अब त्यो स्थितिलाई चाहिँ अहिले हेरेर विद्यालय पार्टीभित्र लिएर आयो भने विद्यालय चाहिँ अहिले जुन एमालेको भित्र जुन सङ्कट छ, वैचारिक सङ्कट छ, जबजलाई प्रयोग गर्ने कुरोको सङ्कट छ, किन त्यहाँ जबज छैन। जब त्यहाँ घनश्याम भूषालहरूदेखि र भीम रावललाई हटाउने कुरोदेखि र भीम रावलको कसुरै के थियो भने ओलीको अध्यक्षको पदमा प्रतिस्पर्धा गरेका थिए। अब जबजले प्रतिस्पर्धा गर्ने कुरो त उसको सिद्धान्तै हो, पार्टीभित्र पार्टी बाहिर प्रतिस्पर्धा गरेर अगाडि जानुपर्छ भन्ने कुरो नै जबजको एउटा महत्त्वपूर्ण पार्ट हो।
हजुर
त्यो पार्टको विरोधमा त ओली अगाडि आए, पछि गएर विदेशीहरू व्यापारीको सहयोगमा मात्रै अगाडि जाने भन्ने कुरोमा उनी अगाडि आए, जबकि त्यसको विरोधमा कोही बोल्नै नपाउने स्थिति आयो।
हजुर
अब अहिले विद्याकै बारेमा पार्टीहरूले बोल्यो भने कारवाही गर्छु भनेर धम्की दिएका छन्, त्यो त जबजको विरोधी भयो। त यो सब कारणले हेर्दा चाहिँ मलाई लाग्छ अब चाहिँ त्यति गरेर पनि विद्याको पाटो कमजोर भइराखेका छैन।
हजुर
अब होला यो अहिले विधान अधिवेशनमै विद्याको कुरो उल्टिन्छ कि उल्टिँदैन एउटा कुरो भयो। त अब पार्टी महाधिवेशनसम्म जाँदामा पनि विद्यालाई पार्टीभन्दा बाहिरै राख्नमा चाहिँ ओली सफल भए भने आउँदो चुनावमा त ओलीको सर्वनाश हार हुन्छ।
हजुर
किन विद्या प्यासिभ बस्ने बित्तिकै विद्याको नजिक 20-25% मात्रै मास प्यासिभ बस्यो भने एमालेको त अगाडिको हैसियत त हुँदैन। त्यसको निम्ति अरू कार्यकर्ताहरू कति जिम्मेवार हुन्छन्, ती कार्यकर्ता जिम्मेवार भएर विद्यालाई पार्टीभित्र ल्याउनु पर्छ भन्ने आवाज उठ्यो भने ए विधान अधिवेशन अथवा यहाँबाट पार्टी महाधिवेशनमा पुग्दा नपुग्दा विद्या पार्टीभित्र आउन सक्छन्।
हजुर
पार्टीभित्र आइसकेपछि के हुने हो त्यो त पार्टी समर्थकहरूको, पार्टी कार्यकर्ताहरूको दोस्रो निर्णयमा जाने भयो। तर मलाई लाग्छ ओलीले त्यो लखेट्ने नाउँमा आफ्नो खुट्टामा आफै बञ्चरो हान्दैछन्। अब अहिले जुन एमालेको हैसियत थियो त्यसलाई जुन धमिलो बनाउँदै थिए अझ धमिलो बनाए। त्यो धमिलोले मलाई लाग्छ यो अहिलेको खेल, सरकारको खेलमा चाहिँ स्वार्थी खेलभन्दा पनि अब पार्टीभित्रमै उनको अस्तित्व सङ्कटमा आएका दिन अगाडि छन् र यसले मलाई लाग्छ कि ओलीका कुदिन मध्येको एउटा चर्चित कुदिन विद्यालय हटाउने हो।
हजुर। अब के होला विद्या भण्डारीको विषयमा? अब खुलेर के नेताहरू पनि आएका छन् कि अस्ति सम्पर्क कार्यालय उद्घाटन हुँदाखेरिमा मदन भण्डारी फाउन्डेसनको त्यहाँ ईश्वर पोखरेल जानुभएको थियो, युवराज गेवाली जानुभएको थियो, सुरेन्द्र पाण्डे जानुभएको थियो, अब बागमती प्रदेशका पूर्व मुख्यमन्त्री डोरमणि पौडेल पनि जानुभएको थियो। उहाँहरूको यो साथलाई कसरी हेर्ने? एमाले कतै विभाजनमा जाँदैछ तर एमाले फुटको सङ्घारमा पुगेको हो भनेर बुझ्न सक्ने कि नसक्ने मिनाज्यू?
होइन, अब अहिलेसम्मको स्थितिले फुटै हुन्छ त मलाई लाग्दैन, तर यसले ओलीमाथि सङ्कट लिएर आउँछ। यदि विद्यालय, मलाई अघि पनि भने, विद्यालय एमाले भित्रमा ल्याएनन् भने अब एमाले भित्र ल्याइसकेपछि विद्याको के पोजिसन हुन्छ त्यो दोस्रो फ्रेज हो।
हजुर
एमाले भित्र ल्याएनन् भने म चाहिँ एमालेको ठुलो सङ्कट सुरु हुन्छ। त्यसकारण अरू नेताहरूले जो अहिले विद्यालय साथ दिएका छन्, ओलीप्रतिको अनाकर्षण, विद्याप्रतिको आकर्षण र एमाले सङ्कटमा जाँदैछ भन्ने कुरोको अनुभूति भएर अब केही नेताहरू खुलेर अगाडि आएछन्। अब तल कार्यकर्ताको ठुलो मासमा चाहिँ ओलीसँग होइन विद्या नै अगाडि आएमा केही केही ओलीकै नजिकमा गएर फाइदा पाउनेहरू अनि ए कचेङ्गलमा किन लाग्ने, बरु यसै सुती खेती चलेकै छ नि भन्ने केही बिचमा बस्ने मास भए पनि अब अलि सचेत मास जुन पार्टी मास छ त्यो विद्याको पक्षमा छ। अब यसले मलाई लाग्छ कि ओलीले यो समस्याको हल गरेनन् भने ओलीको मात्रै होइन कि एमालेकै अवसान हुन्छ।
हजुर
भन्छ आउँदो निर्वाचनमा पुग्दासम्म पनि विद्याको व्यवस्थापन उचित रूपले हुन सकेन भने एमालेको कुदिन सुरु हुन्छ, ओलीको त कुदिन सुरु हुने भइहाल्यो।
हजुर। अब मैले जस्तो एउटा पार्टीको कुरा गरौँ, राष्ट्रिय स्वतन्त्र पार्टी, यसका सभापति अहिले भैरवा कारागारबाट नखु कारागारमा आउनु भएको छ। अब नखु कारागारमा रहिरहँदाखेरिमा माओवादी अध्यक्ष प्रचण्ड पनि भेट्न जानुभयो। अब त्यहाँ भेटमा चाहिँ मेरो जस्तै समान मुद्दा भएकाहरूले उन्मुक्ति पाएका छन्, मलाई मात्रै थुन्ने काम भयो, राजनीतिक प्रतिशोध भयो भनेर रविले माओवादी अध्यक्षलाई भनेका कुराहरू पनि बाहिर आएको छ। तर उहाँको हिजो श्रीमतीले चाहिँ सामाजिक सञ्जालमा हिजो स्ट्याटस लेख्नु भएको छ, मेरो श्रीमानको ज्यान पनि अहिले न्यायालयभित्र त अब सुरक्षित भएन, अब कारागारमा पनि सुरक्षित छैन भन्ने हिसाबले उहाँले लेख्नु भएको छ। यसलाई कुन रूपमा हेर्ने?
होइन, यो अहिले राष्ट्रिय मुद्दाको रूपमा रविको कुरो मान्छेले के केले उठाउन खोज्छन्, मलाई त्यस्तो लाग्दैन। अब रविलाई थुन्नु हुँदैन थियो जस्तो त मलाई लाग्दैन, अदालतले गर्ने विषय भयो। अब रवि निर्दोष हुन् भन्ने कुरो पनि अहिलेको रूपमा पुष्टि भएको छैन।
तर सत्ता पक्षका मान्छेहरूलाई उम्काउने काम भयो।
र
जीबी राईका जेठानलाई पनि एकै दिनमा बयान लिएर यत्रो लामो समयपछि धरोटीमा छोडियो 10 लाखमा।
होइन सुन, अर्को पाटो चाहिँ के छ भने रविको पाटोमा मलाई लाग्छ रविमाथि कारवाही भएको छ, उनले गल्ती गरेका हुन्। र अर्को चाहिँ सरकारको गलत पाटो चाहिँ के हो भने रवि बाहेकका एमालेका नजिकमा, काङ्ग्रेसका नजिकका मान्छेहरूलाई कारवाही नै भएको छैन। जति उनीहरूले फट्याइ गरेका छन्, एमालेका सदस्यहरूले गरेका छन्, काङ्ग्रेसका सदस्यहरूले गरेका छन्, त्यो ढाकछोपै जाने हो। त्यहाँ सरकारले उचित निर्णय गर्दैन। चाहिँ उचित निर्णय नगरेर रविलाई मात्रै कारवाही चाहिँ गर्न अगाडि गएको छ, यो चाहिँ गलत हो। रविलाई कारवाही गर्नु हुँदैन थियो होइन कि कारवाही त्यस्तै दोषी भएका मान्छे सबैलाई कारवाही गर्नु पर्थ्यो। अरूतिर कारवाही नगरेर एकजनालाई मात्रै कारवाही गर्दा सरकार बदनाम भएछ। किन पार्लियामेन्टमा पनि सरकार चाहिँ दिनदिन भ्रष्टाचारको विरोधमा आवाज उठिरहँदा चाहिँ पार्लियामेन्ट पनि भ्रष्टाचारको पक्षमा सरकार छ भन्ने कुरोको सन्देश पार्लियामेन्टले पनि दिइराखेको छ। अनि बाहिर आम मान्छेले पनि के बुझेका छन् र अन्तर्राष्ट्रिय रूपमा पनि के छ भने सरकार एकपक्षीय भएको छ, केही मान्छेहरूलाई कारवाही गर्छ, आफ्नो आफ्नो नजिकमा र राजनीतिक रूपले नजिकमा भएका मान्छेहरूलाई बचाउँछ भन्ने सन्देश बाहिर पनि गएको छ। त्यही कारण सरकारको यो फटाइ यता मलाई लाग्छ सरकार कुनै दिन यो अहिलेकै क्राइसिसमा सरकार गिरियो भने सरकार गिर्ने बित्तिकै त मलाई लाग्छ एक दर्जन मान्छे जेल जान्छन्। म चाहिँ यी कारवाहीमा उन्मुख भएका नेतादेखि लिएर अहिले नै कारवाहीमा ढाकछोप गर्ने नेताहरू पनि कारवाहीमा पर्न सक्छन्, त्यो सम्भावना अगाडि छ।
हजुर
त्यस कारण यो पाटोमा रविले अरूलाई कारवाही भएन भन्ने कुरो रविले भन्दा पनि रविको पार्टीले जुन कुरो उठाइराखेको छ त्यो कुरो चाहिँ जायज हो।
हजुर
अर्को पक्षमा कुरोमा चाहिँ कारवाही भएन, म चाहिँ सत्ताका नजिकका हुनेलाई कारवाही भएन, सत्ताको नजिक नभएको रविलाई चाहिँ कारवाही भयो भन्ने कुरोमा चाहिँ त्यो कुरो ठिकै हो। किन रविलाई कारवाही भएको, रवि चाहिँ अन्यायमा पर्यो भन्ने कुरो र त्यो दस्तखत जुन गरेका छन् त्यसको पनि अर्थ छ जस्तो मलाई लाग्दैन।
हो
किन एउटा राष्ट्रिय भ्रष्टाचारको केसमा अनि यो हस्ताक्षर गरेर छुटाउने हो भने त कानुनै चाहिएन नि। मुद्दा पर्छ, कसको हस्ताक्षर धेरै आउँछ त्यसैलाई छुटिदिए त भइहाल्यो। अब त्यसले मलाई लाग्छ कुनै अर्थ राख्छ जस्तो मलाई लाग्दैन। अब त्यो राजनीतिक रूपमा के छ भने रविको पक्षको समर्थनले सरकारलाई कमजोर बनाएको छ, त्यो राजनीतिक रूपको अर्थ त्यो हो।
हजुर
किन सरकार बदनाम छ भन्ने कुरोमा त्यो करिब 25-30 लाख समर्थनले सरकारको विपक्षमा र त्यो समर्थनले कतै राष्ट्रिय स्वतन्त्र पार्टीको भोलि मतदाता बढाउने काममा सहयोग गर्ला, तर मलाई लाग्छ त्यसले रविको मुद्दामा मद्दत दिन्छ जस्तो मलाई त्यो हस्ताक्षरले लाग्दैन।
हो हजुर। अब उहाँले भन्नुभएको कुरा के मैनालीज्यू, रवि लामिछानेले उहाँलाई श्रीमतीलाई के भन्नुभएछ भने उहाँहरू त उच्च अदालतको ढोका पनि ढकढकाउन जानुभएको छ हिजो मात्रै उहाँकी धर्मपत्नी, र श्रीमानसँग उहाँले के भन्नुभएछ भने श्रीमतीसँग रवि लामिछानेले यो देशमा शक्ति पृथकीकरण समाप्त भइसक्यो, एउटै राउन्डका फरक टाउका गर्न छाडिदेऊ भन्नुभयो अरे उहाँले।
म चाहिँ
यसलाई कुन रूपमा हेर्ने?
होइन, अब रविले भनेका सबै कुरो मुद्दामा परेका मान्छेले भनेका कुरा आक्रोशमा आएका सबै कुरोको त्यसको अर्थ खोजेर साध्य छैन कि जेलमा परेका मान्छेले आफ्नो आक्रोशमा आफ्नो पक्षमा भन्नु स्वाभाविकै भयो।
देशमा शक्ति पृथकीकरण समाप्त भइसकेको हो त खँगालजी?
म रविले भनेको कुरोलाई आपत्ति पनि ठान्दिनँ, किन जेलमा परेको छ अनि उपाय खोज्नको लागि केही कुरो गर्ने। उनले जुन कानुनी ढोका उठाएका छन्, कानुनी ढोकाबाट कुनै सहुलियत पायो भने त्यो त उनको कुरो भयो, त्यो उनको राइटको पनि कुरो भयो।
हो,
अब चाहिँ अदालतमा गए, त्यहाँबाट उच्च अदालतमा गए, चाहिँ त्यो प्रोसेसको कुरो भयो, यो हस्ताक्षरको कुरो जस्तो होइन।
उच्च अदालतमा जानुभएको छ उहाँ बुटोलमा।
हस्ताक्षरको कुरो भने त्यो राजनीतिक कुरो भयो, रविको कुरो भएन। अब होइन, उनले छुट्नको निम्ति कानुनी ढोका उदाहरण गर्नको लागि अदालतका विभिन्न ढोका जानु र कानुनी सहयोग खोज्नु त्यो स्वाभाविकै कुरो हो। कानुनले पत्यायो भने उहाँ जेलबाट छुट्न पनि सक्नुहुन्छ, धरोटीमा आउन पनि सक्नुहुन्छ।
होइन, बिगो तोकिदेऊ, त्यो बराबरको ब्याङ्क जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ भन्ने उहाँको कुरा छ के?
होइन, त्यो त जेलमा बस्ने मान्छेले मलाई जेल बाहिर जान देऊ भन्ने कुरो त स्वाभाविकै भयो। यो नै ठुलो राजनीतिक इस्युको विषय होइन। किन कुन कुन मान्छेलाई जेलमा बस्न मन लाग्छ र? जेलमा बसेर कारवाही म खोप्न तयार छु भनेर त मान्छेले भन्दैन। सकेसम्म उसले मास प्रेसर दिएर छुट्न त खोज्ने नै भयो, कानुनी उपाय त खोज्ने नै भयो। तर यो नै मलाई राष्ट्रिय इस्यु हो जस्तो मलाई लाग्दैन। अब मान्छेलाई के लाग्छ भने यो सरकार बदनाम भएको नातामा रविले भनेको कुरा पनि एकदम महत्त्वपूर्ण जस्तो ठानी प्रेसले उठाउनु खोज्छ। मलाई रवि जेलमा परिसकेपछि उनले छुट्नको लागि जुन उपायहरू खोज्छन् त्यो कानुनी बाटो हो।
हो हो
यो नै ठुलो राजनीतिक इस्युको विषय होइन। अब जति राष्ट्रिय स्वतन्त्र पार्टीले, मैले अघि पनि भने, अरूमा सत्ताका नजिकमा हुने मान्छेहरूको चाहिँ बारेमा भ्रष्टाचारका केसहरू ढाकछोप गर्ने जुन कुरो उठाए त्यो त पार्लियामेन्टदेखि सडकमा उनीहरू जान सक्ने विषय हो। अझ सशक्त बनाएर सरकारलाई चाहिँ उठ्नै नसक्ने ठाउँमा लानुपर्ने हो। तर के छ भने भ्रष्टाचारीहरूको पक्ष बलियो छ, सरकारमा पनि छ, उनीहरूको पार्टीमा भ्रष्टाचारीहरूको जुन पार्टी छ त्यो पार्टी पनि छ। त्यो भने भ्रष्टाचारको एउटा सानो सिङ मात्रैमा चाहिँ रवि लामिछानेमाथि कारवाही भएको छ, अरू सबै भ्रष्ट त हाई हाई भएर हिँडेकै छन् नि, चाहिँ उनीहरूको जग पनि छ। त यसको विरोधमा आवाज उठाउने कुरो चाहिँ ठिक हो। चाहिँ जो राष्ट्रिय स्वतन्त्र पार्टीले अरू भ्रष्टहरूको बारेमा कारवाही हुनुपर्छ भन्ने कुरो जायज पनि हो, त्यो गर्न सकेका छन्। तर भ्रष्टहरू बलिया छन्, भ्रष्टहरू बलिया भएकै कारणले अरू भ्रष्टाचारलाई कारवाही हुन सकेका छैन।
हजुर
यदि सरकार गिर्यो भने, किन सरकार झन् अहिले क्राइसिसमा पर्दैछ, अब अन्तर्राष्ट्रिय रूपमा पनि क्राइसिसमा पर्दैछ, अनि त्यहाँ विदेशी दलाल भएर अगाडि बसेका छन् अनि राष्ट्र बचाउन लागिराखेका छैनन्। यस्तो बेलामा सरकार गिर्यो भने त मलाई लाग्छ देशमा भ्रष्टाचार विरोधी एउटा ठुलो लहर आउन सक्छ।
हजुर
त्यो लहरले धेरै भ्रष्टहरू जेलमा जान सक्छन्।
हजुर। अब मैनालीजी, यो नखु कारागार अलिकति असुरक्षित हो कि भन्ने कुराहरू पनि चर्चामा ल्याइएको छ। हुन त तत्कालीन समयमा सीपी मैनाली लगायतका नेताहरू पनि नखु कारागारबाट सुरुङ खनेर भागेको भन्ने कुराहरू पनि हामीले पढिरहेका छौँ, सुनिरहेका छौँ। नखु कारागार अब त्यो पहिला टक्सारको रूपमा रहेको कारागार अहिले त्यो कारागार असुरक्षित भएको कारणले श्रीमतीले मेरो श्रीमानको ज्यान सुरक्षित छैन भन्नुभएको कि के हो? नखु कारागार कस्तो कारागार हो?
खै मलाई त होइन, त्यो त श्रीमान जेलमा परेका बेलामा श्रीमतीले लोग्ने सुरक्षित भएन भनेर भन्नु त्यो मनोवैज्ञानिक कुरो भयो क्या, त्यो कानुनी कुरो होइन। यसैलाई बहस बनाउनु पर्ने जरुरत छैन।
हजुर।
किन अब उनले लामिछानेले नै वीरगञ्ज जेलमा, भैरवा जेलमा भएको बेला मैले पनि प्रेसमा भनेको थिएँ, भैरवा जेल वास्तवमा एउटा पोलिटिकल केस त पोलिटिकल होइन, मान्छे त पोलिटिकल हो नि।
हो हो
त्यो मान्छे पोलिटिकललाई भैरवा जेलमा राखेर जुन दुःख दियो त्यो अलिक दुराग्रही नै थियो। म चाहिँ त्यो दुराग्रहलाई अहिले सरकारले सबैको प्रेसर आएर मानवाधिकार समाजको प्रेसर आएपछि काठमाडौँ ल्याए।
हो
काठमाडौँ ल्याउने बित्तिकै आफै माचामा लामिछानेले भनेका छन् तलको भन्दा यहाँ सुविधा छ, म चाहिँ राम्रो कुरोमा आएँ, मलाई तल जुन टर्चर दिएको थियो त्यो टर्चर यहाँ छैन भनेर त उनले आफै भनेका छन्।
हो
किन यहाँ क्लाइमेटको हिसाबले पनि काठमाडौँ ठिक छ, अब फेरि पपुलेसन बन्दीहरूको पपुलेसन पनि नक्कु जेलमा कम छ र उनलाई राख्दा पनि त्यहाँ पहिले मन्त्रीहरू राख्दा कोठाइदिएर म चाहिँ यो उसलाई नेपाली काङ्ग्रेसको आलम
हो हो अफ्ताब आलम, हो अफ्ताब आलम।
अफ्ताब आलमलाई राख्दाखेरि एउटा कोठै दिएर राखेको थियो, त्यही कोठामा उनलाई राखेको छ भन्दा मलाई लाग्छ जेलको हिसाबले अहिलेसम्मको जेलमा म पनि त्यो भैरवा नक्कु जेलमा बसेको हुँ, 4-5 वर्ष बसेको हुँ।
हजुर।
म चाहिँ त्यो सबै काठमाडौँका जेलमध्येको त्यतिखेर त राजनीतिक जेल भनेर भनिन्थ्यो, झन् सुविधा सम्पन्न थियो। अहिले राजनीतिक जेल नभनिए पनि अब त्यो अरू जेलभन्दा सुविधा सम्पन्न छ। किन क्लाइमेट सबभन्दा राम्रो के छ भने त्यो जेलबाट बाहिर देखिन्छ। उहाँ चाहिँ अब जेल गहिरोमा छ, वरिपरि डाँडा देखिन्छ, बाहिर मान्छे हिँड्या देखिन्छ। नभए भैरवा जेलदेखि लिएर केन्द्रीय यो सेन्ट्रल जेलहरू जुन छन् त्यहाँबाट बाहिरको दृश्य देखिँदैन, मान्छे ठ्याक्कै बक्साभित्र बसे जस्तो हुन्छ।
दिल्ली बजार।
त्यो नै अर्को ठुलो पीडा हुन्छ बन्दीहरूको लागि। म चाहिँ अब नक्कु जेलमा त्यो पीडा हुँदैन, किन बाहिरको धेरै भूभाग यसो बारदलीमा बसेर आँगनमा बसेर बाहिर देखिन सकिन्छ र बाहिरको हरियो परियो आँखामा आउन सक्छ। त्यस हिसाबले सुविधा भएकै जेलभित्रमा यो पर्छ। काठमाडौँमा अहिलेको बेलामा ल्याएर हिजोको गृहमन्त्री समेत भइसकेका मान्छेहरूलाई ज्यानकै असुरक्षा हुन्छ भन्ने कुरो त यो सिस्टममाथि नै च्यालेन्ज भयो, त्यो त्यति सम्भव देखिँदैन। यदि साँच्चीकै त्यस्तो भयो भने त यो सिस्टम एक दिन र दुई दिन पनि चल्दैन। मान्छे त्यो जेलमै बसेका मान्छे र उसका आफन्तहरूले भन्ने विषय त हो, तर मलाई लाग्छ त्यति ठुलो खतरा जेलमा रविमाथि भइहाल्यो भन्ने शङ्का चाहिँ मलाई पनि लाग्दैन, किन म सरकारको पक्षमा त होइन। तर त्यति पनि सरकारले वास्ता नगरिकन अब एउटा पञ्चायतकालको जस्तै जेलबाट निकाल्दै मार्छ भन्ने तर्क अहिले पत्याउने अवस्था होइन।
हजुर हजुर। अब मैनालीज्यू, यो अवस्थामा उपसभामुखलाई चाहिँ गर्न खोजेका के हुन् त? रवि लामिछानेलाई त ल उनकै कर्मले भनेर मानिसहरूले भनिरहेका छन्, तर उपसभामुखलाई एकाएक अगाडि आएको विषय फेरि बल्झाएर उहाँलाई हटाउन जुन खोजिएको छ इन्दिरा राणा मगरलाई, यो विषय के कारणले आयो?
अनि यो चाहिँ राष्ट्रमा राष्ट्र चलाउने भनेर काङ्ग्रेस एमालेको जुन सरकार आयो त्यो बहुमतको आधारमा खेल्ने गन्दगी खेल हो।
उनले खोजेको के हो भने आफ्नो बहुमत छैन भनेर अनावश्यक रूपमा इन्द्रलाई हटाउन कोसिस गरे। अहिले पहिले अविश्वास राख्न कोसिस गरे, मत पुगेन।
हो हो
अब अहिले त्यो पुरानो केस उठाएर यो बालबालिका उनी उसमा सभामुख हुनुभन्दा पहिले उनी केटाकेटीको स्याहार सुसार गर्ने
हो
त्यो बाल सुधार केन्द्र खोल्या रहेछ।
हो हो
त्यो बाल सुधार केन्द्र खोल्दा मैले पेपरमा पाएअनुसार राष्ट्रिय बाल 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 सङ्गठनमा चाहिँ हाम्रो गणेशमानको छोरीले अध्यक्ष भएको सङ्गठन थियो। त्यहाँबाट त्यहाँ धेरै चाहिँ बालबालिका आए। सरकारको पैसा भएन भनेर केही विद्यार्थीलाई, केही बालबालिकालाई लगेर उनले पनि पालन पोषण गरेका छ। त्यो पालन पोषण गर्ने विद्यार्थीहरू अहिले पनि जवान भएर त्यहाँ पढिराखेका छन्। त्यो स्थितिलाई अब त्यो कानुनको कुनै नुखामा चाहिँ त्यो त्यहाँबाट बाल सङ्गठनबाट विद्यार्थी लिएर जाँदा कुन कानुन मिल्यो कुन कानुन मिलेन चाहिँ ती युवाहरूलाई लाने कुरोलाई न्यु बनाएर उसलाई अब एउटा बालबालिका दुरुपयोग गरेको कानुन लगाएर कारवाही गर्ने भन्ने ठाउँमा सरकार पुगे जान खोज्यो भन्ने प्रचार अगाडि आएको छ। यदि त्यसै रूपमा जाने हो भने त सरकार योभन्दा नाङ्गो, योभन्दा घृणित रूपमा गएको ठहर्दैन। किन मलाई लाग्छ कि म उहाँलाई चिन्न त उहाँ सभामुखलाई चिन्दिनँ, तर त्यो जति केस आछ म चाहिँ वर्णन गरेको छ त्यस आधारमा मुद्दा चलाउन मिल्दैन। म चाहिँ त्यो चलाउनु किन उनले बालबच्चा लगेर बाहिर बेचिया पनि छैन, यी एक ठाउँमा लगेर अर्को ठाउँमा त्यो ओपनली नै चोरेर लगाए होइन, बाल सङ्गठनले चिठी लेखेर बाल सङ्गठनले पठाएको कुरो छ।
हजुर हो
अब त्यसलाई न्यु बनाएर अब पद दिनु भने काङ्ग्रेस उपसभामुख खारिज गरेर त्यो उपसभामुखको पद आफ्ना मान्छेलाई दिलाउनुमा काङ्ग्रेस लाग्यो। अनि यता बहुमत जुटाउनको लागि त्यो संवैधानिक परिषदमा बहुमत जुटाउनको लागि मा चाहिँ ओली लाग्यो। अब यो घृणित खेलमा लागेर एउटा निर्दोष सेविकालाई उपाध्यक्ष भइसकेको मान्छेलाई, उपसभामुख भइसकेको मान्छेलाई हटाउने, जुन कानुनभन्दा विपरीत गरेर हटाउने खेलमा सरकार पक्ष लाग्नु भने निन्दनीय कुरो हो। अब हुन त काङ्ग्रेस बिचमै पनि यसको ठुलो विरोध भएको छ।
हजुर
अब भोलि मुद्दै चलाउने कुरो आयो भने पनि अब सायद अब त्यतिखेर सिडिओबाट स्वीकृति लिएको थिएन भन्ने कुरो आएको छ ती बच्चा लाँदाखेरि।
हो हो
त सिडिओबाट स्वीकृति नलिए बापतमा आजभन्दा 30 वर्ष 20 वर्ष पहिलेका केसहरू उठाएर अब अहिले बालवाला सभामुखलाई चाहिँ कारवाही गर्ने भनेको त त्योभन्दा राजनीतिक घृणित खेल त अर्को हुँदैन। त्यस कारण त्यो कदम सरकारले सञ्चालन नगर्न यदि गरिहाल्यो भने यो सरकारको आयु मात्रै होइन कि यो सिस्टममाथि नै प्रश्न उठ्ने दिन अगाडि आउन सक्छ। त्यस कारण यो घृणित कामलाई रोक्न म तपाईँको मिडिया मार्फत सरकारका त्यो खेल खेल्न लाग्ने खेलाडीहरूलाई सजगताका साथ त्यो काम नगर्न म आग्रह गर्न चाहन्छु।
हजुर
होइन भने त्यसको दुष्परिणाम सत्तासीनहरूले नराम्रो गरी भोग्न सक्छन्।
हजुर। अब माओवादीको कुरा गरौँ। माओवादीभित्र पनि अहिले ठुलै खालको तरङ्ग मचिएको छ कि माओवादी अध्यक्ष प्रचण्डले आफू देशको खाँबो भएको, आफूले देशमा चाहिँ अब राजनीति छाड्यो भने खाँबो ढल्ने, देश चाहिँ अप्ठ्यारोमा पर्ने भनेर टिप्पणी गर्नुभएको छ। अब माओवादीभित्र जनार्दन शर्माको इन्ट्रीले गर्दाखेरिमा एक किसिमको चाहिँ तरङ्ग पनि मचिएको छ। हिजो मात्रै माओवादी अध्यक्ष प्रचण्ड विप्लवलाई भेट्न उहाँको निवासमै जानुभएको छ। यो माओवादी अध्यक्ष प्रचण्डको चाहिँ राजनैतिक यात्रा, माओवादीभित्र चाहिँ जनार्दनको इन्ट्री, यसलाई कसरी हेर्नु भएको छ?
प्रचण्ड अहिले यो सिस्टमको खुरपाती कामको खम्बा हुन्, राम्रा कामको खम्बा होइनन्। उनले जे ठानेका छन् म भएँ भने सिस्टम यिनी हटे भने यो सिस्टम ठिक छ, मैले त्यो देखेँ।
हो,
अहिले उनले आफूले जुन खम्बा ठाने त्यो चाहिँ कुरीतिको कुकार्यको खम्बा चाहिँ उनी हुन्, सुकार्यको भएन।
उहाँले तर आफूलाई देशको खाँबो भन्नुभएको छ उहाँले।
किन सुकार्यको खम्बा त उनी जनयुद्ध पछाडि आएर देशमा जे रूपान्तरण गर्नु पर्थ्यो त्यो काममा लागेका भए सुकार्यको खम्बा हुन्थे। यहाँ आएर त उनले भ्रष्टाचारै मौलाउने काम गरे, कुशासनै मौलाउने काम गरे, देशको रूपान्तरण त केही पनि गरेन। म चाहिँ अब यो 17-18 वर्षको गणतन्त्र कालमा अधिकांश समय उहाँ र उहाँको पार्टी त सरकारमै छ। म चाहिँ अहिले पछिल्लोचोटि अहिले ओली सरकार आएको एक वर्षको बिचमा उनी सरकारमा छैन। त्योभन्दा पहिले त उनी कहिले आफू कहिले अरूलाई घुमाएर सरकारमा दही चाटेर खाएर बसेका स्थिति थिए। त यो अवस्थामा उनलाई भ्रम के लाग्यो भने म उनलाई अहिले पनि आफूलाई चाहिँ त्यो 63-64 सालतिरको प्रचण्ड ठान्छन् र उनी गनाएर कहाँ आइपुगे भन्ने कुरो उनले बुझिसकेका छैनन्। त्यस कारण उनी खम्बा भन्या विकृतिको खम्बा हुन्, स्वीकृतिको खम्बा होइनन्।
हजुर
त्यस कारण उनी हटेदेखि उनी र उनी जस्तै अरू जुन यहाँ जो जो छन्, अब काङ्ग्रेसका नेता, एमालेका नेता, यता समाजवादीका यी भ्रष्ट नेताहरू हट्ने हो भने यो गणतन्त्र सुधार भएर अगाडि जान्छ। यिनीहरू जति बस्छन् नि यिनीहरूका आफ्नै कारणले यो गणतन्त्र सङ्कटमा गएछ चाहिँ त्यो प्रचण्डले स्वीकार्नुपर्ने। उनी के छन्, म बसेँ भने यो ठिक छ भने उनी बस्यो भने त यो अझ ध्वंस हुन्छ चाहिँ। त्यस कारण उनी मैले अघि भने विकृतिका खम्बा हुन् चाहिँ। काङ्ग्रेस, एमाले, समाजवादी चाहिँ यता माओवादीका जुन शीर्षस्थ नेताहरू छन् यी विकृतिका खम्बा हुन्। यिनीहरूले यो गणतन्त्रलाई बदनाम गरेका छन् र यो गणतन्त्र सुधार्ने हो भने यी विकृतिका खम्बाहरू हट्ने हो भने गणतन्त्र सुध्रिन्छ, होइन भने गणतन्त्रमाथि नै खतरा हुन्छ।
हजुर
र प्रचण्डले आफूलाई जे ठानेका छन् ठिक उल्टो उनले आफूलाई 63को प्रचण्ड ठानेका छन्। जस्तो ओलीले आफूलाई 72को चाहिँ ओली ठान्छन् चाहिँ। अब त्यसै गरी शेरबहादुरले आफूलाई 46को शेरबहादुर ठान्छन्। तर उनी सबै गनाएर काला भइसकेका छन् र यी विकृतिका खम्बा भइसकेका छन्। यिनीहरू हट्ने हो भने यो गणतन्त्र सुधारिएर अगाडि जान्छ, होइन यिनीहरू अझै 2-4 वर्ष अनेकौँ दाउपेच लाएर विदेशीको चाकरी गरेर बसे भने मलाई लाग्छ त्यसले त यो सिस्टममाथि नै ठुलो सङ्कट लिएर आउँछ। किन सिस्टम राम्रो कामको लागि आएको हो, नराम्रो काम भयो भने त सिस्टम बढारिन्छ। जस्तो पञ्चायत पनि सुरुमा जे गर्न आएको थियो पछि गएर झन् विकृति हुँदै गएपछि बढारियो। अब राजतन्त्रै पनि सुरुमा जसरी देश एकीकरण गर्न राजतन्त्र आएको थियो, पछि अन्त्यमा गएर सबैको आक्रोश राजतन्त्रमाथि जाँदा ऊ बढारियो भने अब यो नेताहरू गणतन्त्रको जुन उज्यालो छर्छौँ भनेर आएर गणतन्त्रलाई नै विकृति गर्दै अगाडि आएका छन् र अनेक विकृतिका खम्बा भएर नेताहरू अगाडि उभिएका छन्। यिनीहरू सुधारिएनन् भने यो सिस्टममाथि पनि समस्या आउन सक्छ। त्यसकारण म आग्रह गर्छु ती विकृतिका खम्बाहरू हटाऊ, नयाँ नेतृत्व देशमा स्थापित गर, गणतन्त्रलाई सुधार्दै अगाडि जाऊ। यदि त्यसो गरेनौ भने तिमीहरू सहित देशमा अर्को ठुलो सिस्टममा सङ्कट आउँछ, देशले नयाँ उन्मुक्ति लिएर अगाडि जान सक्छ।
हस् मनियाज्यू, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।
धन्यवाद।